जस्तै तपाईँको अहिले के भइरहेछ भने नि, शिक्षकहरू रोडमा आन्दोलनमा छन्, तर तपाईँको अभिभावकले कतिपय स्कुलमा अभिभावकले पढाउन थालेको छ क्या?
कतिपय अभिभावकको बुझाइ कमजोर छ, कतिपय अभिभावकको बुझाइ राम्रो छ। राम्रो बुझाइ भएको अभिभावकमा के चेतना छ भने 2028 सालमा शिक्षा नियमावली आछ, त्यही शिक्षा नियमावलीको निर्देशअनुसार पाठ्यपुस्तक बनाएको छ, पाठ्यक्रम बनाएको छ। त्यसले गर्दाखेरि विश्वको तुलनामा नेपाल विश्व बजारमा पनि बिक्न सक्ने खालको त्यो जुन व्यक्ति बनाउन सकेको छैन अथवा त्यो मेन पावर उत्पादन गर्न सकेको छैन, नेपालमा बिक्ने खालको मेन पावर पनि उत्पादन गर्न सकेको छैन। त्यसकारण त्यो खालको मेन पावर उत्पादन गर्ने गरी शिक्षा ऐन आउनुपर्छ भन्ने शिक्षकको माग मुद्दा हो भन्ने बुझ्ने अभिभावकले साथ दिएको छ। जसले पढेको छैन, उसको स्तर माथि उठेको छैन, उहाँहरूको बुझाइ मात्र के छ भने शिक्षकहरू आफ्ना खालका माग मुद्दा उठाएर, आफ्नै व्यक्तिगत माग मुद्दा उठाएर सडकमा त्यत्तिकै सुतिरहेछन्, त्यत्तिकै कराइरहेछन्, हाम्रा विद्यार्थी बिगारे, हाम्रो विद्यालय बिगारे, यो खालका कहीँ कहीँ त्यस्ता खालको देखिएको छ। तर देशका अधिकांश भागमा हाम्रो आन्दोलनलाई अभिभावक विद्यार्थीहरूले सहयोग गरिराखेकै छन्।